आज हामी हरिकुमार श्रेष्ठद्वारा लिखित एक आलेख प्रस्तुत गर्न गइरहेका छौँ। हरिकुमार श्रेष्ठ परराष्ट्र सेवाबाट निवृत्त हुनुहुन्छ र उहाँले साहित्यमा पनि कलम चलाइरहनु भएको छ। आज हामी उहाँको एक लेख बिचरा कलम एक अभिच्युरी वाचन गर्न गइरहेका छौँ। मैले कलम कापी नसमातेको पनि वर्षौँ भइसकेछ। आज म त्यही कलमको विषयमा मेरो अनुभव पोख्दैछु। कलमसँगको मेरो साक्षात्कार सहर बजारमा जन्मे हुर्केका केटाकेटीभन्दा अलि फरक छ। उनीहरूले भन्दा मैले अलि पछि नै कलम कापी समातेको हुनुपर्छ। अङ्गारले पोतेको कालो पाटीमा खरीले लेखेर मैले अक्षरारम्भ गरेको थिएँ। मैले अक्षर चिन्दा गाउँमा हामी केटाकेटीका लागि कलम कापीको आविष्कार भएकै थिएन भन्दा पनि हुन्थ्यो। खरीपाटी नै हाम्रा लागि सरस्वतीको वरदान थियो। नेपाली वर्णमालाको किताब पनि मैले 5 वर्षको भएपछि मात्र देख्न पाएँ। त्यति बेला अक्षरारम्भ गर्ने साना केटाकेटीलाई सानो नेपाली वर्णमाला र अलि ठुलो भएपछि ठुलो वर्णमाला सिकाउने गाउँको स्कुलको पाठ्यक्रम जस्तै थियो। तर म भाग्यमानी बच्चा मध्येको थिएँ जसले सानो र ठुलो वर्णमाला एकैपटक हात पार्न सफल भएँ। बुबा र गाउँका उहाँको दौतरीहरू केही वर्ष बिराएर हाम्रो घर गोर्खादेखि लामो मूल बाटो हिँडेर काठमाडौँ आउने जाने गर्नुहुन्थ्यो। त्यतिखेर काठमाडौँलाई नेपाल भनेर पनि पुकारिन्थ्यो। नेपाल खाल्टोभित्र छिरेपछि उहाँहरूको पहिलो बास सोह्रखुट्टे पाटीमा हुन्थ्यो। त्यसपछि लैनचौरमा रहेको भारतीय पेन्सन क्याम्प, जसलाई घ्याङघर नामले पनि चिनिन्थ्यो। पेन्सन थाप्न गाउँबाट आउने भूतपूर्व भारतीय सैनिकको हुलमा बासका लागि उहाँ पनि मिसिनुहुन्थ्यो। बुबाको अर्को बसाई भक्तपुरमा हुन्थ्यो, जहाँ उहाँको मुख्य काम हाम्रो भक्तपुरको पुर्ख्यौली जग्गा कमाउने मोहीसँग कुत उठाउनुहुन्थ्यो। त्यही कुतको पैसाले पाटनबाट तामा पित्तलका भाँडाकुँडा र इन्द्रचोकबाट एक थान राँडी काम्लो किनेपछि उहाँको घरायसी किनमेल सकिहाल्थ्यो। म 5 वर्ष पुग्न लाग्दा उहाँ फेरि काठमाडौँ जानुभयो। त्यस वर्ष घर फर्काउँदा बुबाले ल्याउनु भएको घरायसी सामानमा मेरा लागि नेपाली सानो र ठुलो वर्णमालाको दुईवटा किताब पनि थपिएका थिए। त्यो किताब पाएपछि मेरो भुइँमा खुट्टै भएन। बिहान उठेदेखि राति सुत्ने बेलासम्म त्यही किताबमा ध्यानमग्न। यहाँसम्म कि आमाले मेरो किताबको झोला म सुत्ने ठाउँको भित्तामै झुन्ड्याइदिनु भयो, किनभने उठ्ने बित्तिकै मेरो पहिलो ध्यान त्यही वर्णमालाको किताबमा हुन्थ्यो। अक्षर चिन्ह वर्णमालाको किताब त पाएँ, तर अक्षर लेख्न कलम र कापीका लागि मैले अझै केही समय कुर्नु पर्यो। खरीपाटीको भरमा मेरो अक्षरारम्भको पहिलो वर्ष बित्यो। जब खरीपाटीले काम चलेन, त्यसपछि म बाँसको कलमको युगमा प्रवेश गरेँ। बुबाले मेरा लागि एक मुठा मसिनो बाँसको कलम बनाइदिनु भयो। वनबाट वनस्पतिको बोक्रा र पात ल्याएर त्यसलाई राम्ररी उमालेर मसीदानीमा मसी बनाइदिनुहुन्थ्यो अनि सादा नेपाली कागजको ताउ काटेर मेरा लागि कापी बनाइदिनुहुन्थ्यो। त्यति भएपछि मलाई के चाहियो? म कलम कापीको युगमा प्रवेश गरिहालेँ। अहिले पनि कता कता सम्झना हुन्छ। त्यतिखेर बाँसको कलमले लेखेका मेरा अक्षर असाध्यै बान्की परेका हुन्थे, पछि मात्र हो बिग्रन थालेको। अक्षरारम्भपछि म जब क्लास उक्लिएँ तब मेरो झोलामा कलम कापीले पनि प्रवेश पायो। नुन तेल खेप्न प्रत्येक हिउँदमा हाम्रो गाउँबाट तन्नेरी युवा चितवनको ठोरीसम्म पुग्थे। नारायणघाट पछि मात्र खुलेको हो। गाउँलेको त्यही हुलमा मिसिएर बुबा पनि नुन तेल भर्न जानुहुन्थ्यो। ठोरी पुग्न चितवनको माडी फाँटको अनकन्टार काँसको झाडी छिचोल्दै जानु पर्थ्यो। त्यसरी हिँड्दा काँसको झाडीमा लुकेको बाघले सँगै हिँडेको बटुवालाई कुन बेला घिसारेर झाडीभित्र तान्थ्यो थाहै हुन्थेन। त्यसरी डराई मर्नु गरेर उहाँले वर्ष दिनका लागि एक टिन मट्टीतेल र 4 पाथी नुन बोकेर घर आउनुहुन्थ्यो। म त्यही मट्टीतेलको टुकीको उज्यालोमा वर्णमाला घोकिरहेको हुन्थेँ। नुन तेल भर्न ठोरी जाँदा यसपालि भने बुबाले मेरा लागि अङ्ग्रेजी एबिसीका किताब, अङ्क सिक्ने गणितको पुस्तक अनि वर्णमालाभन्दा माथिको नेपाली किताब समेत ल्याइदिनु भयो। साथमा थियो कापी र कलम, जुन मेरा लागि ठुलो पुरस्कार थियो। मेरा कलिला हातले पहिलोपटक कलम समाउँदाको स्पन्दन म अहिले पनि अनुभव गर्दछु। कलम हातमा परेपछि बाँसको कलमसँग म सदाको लागि बिदा भएँ। तर त्यो बाँसको कलमको स्मृति मेरो मानसपटलबाट कहिल्यै हटेन। त्यो त्यही बाँसको कलम थियो जसले मलाई सादा नेपाली कागजमा बान्की परेको अक्षर लेख्न सिकाएको थियो।
बुबाले ल्याइदिनु भएको कलमलाई हामी फुलटिन भन्थ्यौँ। वास्तवमा त्यसको खास नाम फाउन्टेन पेन रहेछ। अङ्ग्रेजीबाट अपभ्रंश भएर फुलटिन हुन पुगेको रहेछ। कलमको बिर्को, निब र जिब्री मैले पहिलो पटक देखेको थिएँ। निबको तिखो चुच्चो भागदेखि बीचसम्म चिरिएको हुन्थ्यो, जसरी बाँसको कलमको टुप्पा बुबाले चिरिदिनुहुन्थ्यो। नयाँ किताब, कापी र कलम झोलामा राखेर स्कुल जान पाउँदा मेरो फुर्ती फार्ती नै अर्कै हुन्थ्यो। जसरी नङमासु छुट्टिन सक्दैन, त्यसैगरी कलम र मसी एकअर्कादेखि अलग हुन सक्दैन भन्ने त मैले बाँसको कलमले लेख्दादेखि नै बुझेको थिएँ। फरक यति कि बाँसको कलमलाई सधैँ मसीदानीको साथ चाहिन्थ्यो भने फुलटिनको धोक्रोमा मसी भरेपछि केही दिनका लागि पुग्थ्यो, तर मसी भने आफैले बनाउनु पर्थ्यो। फुलटिन किन्दा बुबाले मेरा लागि केही कोरेक्सको निलो मसी पनि ल्याउन छुटाउनु भएको थिएन। मसीको चक्की पाएपछि मलाई संसार जिते जस्तो भयो। म बिहानभर ढुङ्गामा मसीको चक्का पिसेर मसीदानीमा मसी बनाउन व्यस्त हुन्थेँ। त्यसरी मिहिनेत साथ बनाएको मसीदानी हातमा झुन्ड्याएर स्कुल जानुको आनन्द नै अर्कै हुन्थ्यो। मैले बोकेको कलम मसीले कापीमा उतारेको अक्षरको दाना पनि लोभलाग्दो हुन्थ्यो। त्यही लोभलाग्दो अक्षरका कारण गुरुहरूको नजरमा म पुलपुलिएको थिएँ। धुस्रे फुस्रे भएर चौरमा लडीबुडी खेल्ने अरू फुच्चे साथीहरूको बीचमा मेरो बेग्लै शान हुन्थ्यो। फुलटिनको ढुङ्ग्रोमा मसी भर्ने क्रम केही समयसम्म चल्यो। त्यसका लागि मसी पिस्ने र मसीदानीमा मसी भर्ने काम पनि चलिरह्यो। त्यसबीचमा एउटा घटना भयो जुन म कहिल्यै बिर्सन सक्दिनँ। वर्षायाम थियो, स्कुल जाने बाटो हिलाम्य थियो। म झोलाभरि किताब कापी र हातमा मसीदानी बोकेर स्कुल गएको थिएँ। बाटोमा चिप्लिएर झोला एकातिर, मसीदानी एकातिर अनि म अर्कोतिर। हिलामे शरीर लिएर घर फर्केँ। आमा धारामा लुगा धोइरहनु भएको थियो। आमाको अगाडि खुट्टा बजारी बजारी रोएँ। उहाँले जति सम्झाए पनि मेरो रुवाई थामिएन, किनकि मेरो मुटुको टुक्रा बिहान मात्र त्यति दुःखले पिसेर बनाएको मसीदानी हिलोमा गढेको थियो। त्यो साँझ मैले केही खाइनँ, हिक्क हिक्क गर्दै निदाएछु। बिहान उठेपछि मलाई त्यही मसीदानीको पिरले सतायो। बुबाले मलाई फकाई फुल्याई गरेर म हिलोमा लडेको ठाउँमा सबेरै लिएर जानुभयो। गाईबस्तु नहिँडेकोले हिलोको पानी सग्लिएको थियो। म लडेको ठाउँको एउटा चोबेल्टामा मेरो मसीदानी छर्लङ्ग देखियो। मसीदानीको बिर्को टम्म लागेकोले मसी पोखिन पाएको रहेनछ। मलाई हराएको कोहिनुर पाए सरह भयो। गाउँको स्कुलमा प्राथमिक क्लास सिद्ध्याएर 6 कक्षा पढ्न जब म बन्दीपुर आएँ, फुलटिन र मसीदानी गाउँमै छाडेँ। बन्दीपुर त्यतिखेर नाम चलेको बजार थियो। म पढ्ने भानु हाई स्कुलमा छात्र छात्राको झोलामा अथवा गोजीमा फुलटिनको साटो त्यतिखेर बजारमा चलेको फ्लेम नामको भारतीय कलमले प्रवेश पाएको थियो। मसी पनि कोरेक्सकै झोल सिसीमा किन्न पाइन्थ्यो। मसीदानी पनि बोक्नु पर्थेन। कलमभित्र सानो पिचकारी हुन्थ्यो, जसलाई मसीदानीमा डुबाएर मुखले तानेपछि कलमभित्रको सानो पाइप भरिन्थ्यो। त्यसले कापीमा जति लेखे पनि एक दुई दिन मजाले चल्थ्यो। मसीदानीको टेन्सन लिनु पर्थेन। हाई स्कुलमा कक्षा पढ्दै गएपछि मेरो प्यारो फ्लेम कलमको साथ पनि बिस्तारै छुट्दै गयो। त्यसको ठाउँ लिन पुग्यो नयाँ चाइनिज कलमले। फाइटर प्लेनको नाकको चुच्चो जस्तै चुच्चो परेको त्यो कलम हेर्दामा स्लिक, गोजीमा भिर्न अनि मसी भर्न पनि सजिलो। कलमभित्रको रबरको मुलायम पाइपलाई मसीको सिसीमा छिराएर हातले हल्का पम्प गरेपछि एक दुई दिनका लागि पुग्ने मसी भरिहाल्थ्यो। एसएलसी दिने बेलासम्ममा हामी विद्यार्थीमाझ चाइनिज हिरो कलमको क्रेज चढिसकेको थियो। इन्डियन फिल्मको हिरो जस्तै चढ्नलाई हिरो साइकल र लेख्नलाई हिरो कलम नभई नहुने जस्तो भइसकेको थियो। त्यही हिरो कलमले लेखेर मैले एसएलसी पास गरेँ। जाँच त जसोतसो पास गरेँ, तर मेरो पहिलेको बान्की परेको मोटो अक्षर चाइनिज कलमको खिरिलो धारले गर्दा लुरे हुन पुग्यो। पहिला पहिला जस्तो कापीमा एकै नासका मोटा अक्षर लेख्न सक्दिनथेँ। मेरा अक्षर दुब्लाएर जिङ्रिङ्ग परेका हुन्थे, तैपनि आफूलाई कति नै हिरो ठान्थेँ। स्कुल सकेर कलेज पढ्दा ताकाको केही वर्षसम्म हिरो कलमको साथ छोडेन। हिन्दी सिनेमा हेरेर आफू पनि हिरो बन्ने सपना बुन्ने उमेर थियो। हिरो हुन त सकिएन नै। समयक्रममा हिरो कलमले पनि बिस्तारै साथ दिन छोड्यो। त्यसको ठाउँ लिन पुग्यो भर्खरै बजारमा भित्रिएका सस्ता बल पोइन्ट पेन, जसलाई चलन चल्तीको भाषामा डट पेन पनि भनिन्थ्यो। मसी भर्न नपर्ने, गोजीबाट मसी लिक हुने डर पनि नहुने डट पेन हाम्रो रोजाइमा एक्का नै हुने भयो। तर त्यसको मेरो लेखाइको हुर्मत लियो। कहाँ बाँसको कलमले लेखेको मेरो बान्की परेका अक्षर, कहाँ डट पेनको थोप्लाले कापीमा लखडबखड कागखुट्टे कुरूप अक्षर। आफ्नो अक्षर देखेर कहिलेकाहीँ म आफैप्रति रिस उठ्थ्यो। त्यही कागखुट्टे अक्षर लेखेर मैले कलेजको जाँच पास गरेँ। मैले विश्वविद्यालयको ढोकामा प्रवेश पाउँदासम्म बजारमा पाइलट पेन आइसकेको थियो। त्यो कलम गोजीमा भिड्दा हामीले आफूलाई पाइलटभन्दा कम ठान्दैनथ्यौँ। लेख्न पनि सजिलो, मसी पनि नछाद्ने, मसी सकिए नसकिएको हेर्न मिल्ने त्यो कलम मलाई गजब लाग्थ्यो। त्यही कलमले लेखेर मैले युनिभर्सिटीको परीक्षा पास गरेँ अनि 3 घन्टासम्म लोकसेवा आयोगको उत्तर पुस्तिकामा त्यही कलम धसेर मैले त्यो जाँच पनि उत्तीर्ण गरेँ। त्यसैले पाइलट कलमलाई मैले मेरो प्रोफेसनल करियरको पाइलटका रूपमा लिन्छु। जागिरको थालनी दिनहरू कापी कलमको खुबै प्रयोग गरियो, कति आफूले सिक्न अनि कति चाहिँ हाकिम रिझाउन। त्यसरी लेखेर मैले राष्ट्रिय निबन्ध प्रतियोगिताको प्रथम पुरस्कार समेत पाएँ। त्यो पुरस्कारको राशिले त्यस बेलाको नामी पार्कर कलम किन्ने सपना देखेको थिएँ, तर जागिरको तलब सधैँ महिनावारीको वारी नै हुने भएकाले त्यो धोको त्यसबेला त्यत्तिकै रह्यो। तर मैले हिम्मत हारिनँ। कोटको भित्र खल्तीमा पार्कर पेनले सुहाएको हेर्ने धोको मैले एक दिन पुरा गरेरै छाडेँ। त्यो महँगो पार्कर कलमलाई मैले धेरै जतन गरेर राखेको थिएँ। त्यसको उपयोग कागजमा कम र कोटको खल्तीमा बढी हुन्थ्यो। कहिलेकाहीँ विदेश जाँदा अध्यागमन फरम भर्ने ठाउँमा त्यो कलमको सदुपयोग हुन्थ्यो, नत्र भने धेरैजसो त्यो कोटको भित्री गोजीमा झोक्राई बस्थ्यो। खासमा भन्नुपर्दा मैले त्यो कलमले बान्की परेको अक्षर लेख्नै पाइनँ, अथवा यसो भन्दा पनि हुन्छ, त्यो महँगो कलमले मेरो बान्की परेका अक्षर देख्नै पाएन। त्यति जतन गरिराखेको त्यो महँगो पार्कर कलम अचानक हरायो। त्यो कलम हराएपछि मेरो मुटुको एक टुक्रा नै हराए जस्तो भयो। जतन गरेर राखेको चिज हराउँदा त्यस्तै हुन्छ, अनि सबभन्दा हराउने चिज नै जतन गरेर राखेको वस्तु हुँदो रहेछ। मेरो कलम पनि त्यस्तै थियो। या त कोटको गोजी फेर्दा फेर्दै कुन कुनामा पुग्यो कि या अरू कसैको हातमा पो पुग्यो, दैव जानुन्। जहाँ पुगे पनि त्यसले मेरो कोटको भित्री गोजीको जस्तो नियति भोग्नु नपरोस्। मैले धेरै समयसम्म त्यही सोचिबस्थेँ। त्यस उपरान्त लामो समयसम्म मैले महँगो कलम किनिनँ। उही फाउन्टेन पेनको भरमा काम चलाउँथेँ। महँगो कलम किनेर मात्र के गर्नु, मैले लेख्ने अक्षर उही हो, खान्की पनि उही, बान्की पनि उही। क्रिम पाउडर धसेर मात्र के राम्रो हुन्थ्यो। त्यसमाथि महँगो कलमको सोख गर्ने साथीभाइको मनोदशा मैले आफ्नै आँखाले देखेको थिएँ। उनीहरूलाई पनि कोटको गोजीको महँगो कलम जोगाउन धौधौ हुन्थ्यो, खास गरी हाकिमको नजरबाट। हाकिमलाई केही कागजमा सही गराउनु पर्यो भने उनीहरू कोटको गोजीबाट अन्कनाई अन्कनाई कलम त निकाल्थे, तर कलमको बिर्को चाहिँ आफ्नै हातमा राख्थे। किनभने कथम कदाचित त्यो महँगो कलमले हाकिमको कोटको गोजीमा बसाइ सर्यो भने फर्कने सम्भावना ज्यादै न्यून हुन्थ्यो। त्यस उसले पनि मैले महँगो कलम किन्ने सोख पालिनँ। सस्तो पाइलट पेन वा डट पेन नै सही, जागिरको उर्वर समयमा त्यसको भरमार उपयोग गरियो। रिपोर्ट राइटिङ होस् या भाषणको मस्यौदा या दैनिक लेखापढी, प्रायः त्यसकै भर परिन्थ्यो। त्यतिखेर नेपाल कम्प्युटर युगमा प्रवेश गरिसकेको थिएन। अफिसमा हातले चलाउने टाइपराइटर हुन्थे, जसको खुराक कापी कलमले पुरा गर्नुपर्थ्यो। त्यसबेला सृजनात्मक लेखनमा पनि कापी कलमको वर्चस्व थियो। मैले पनि नोट कापीमा थुप्रै सृजनशील लेख रचना लेखेँ, केही छापिए अनि केही त्यसै थन्किए वा हराए। अक्षरको माध्यमले नोट कापीमा मनको भावना उतार्न पाउँदाको जस्तो सुखद अनुभूति अरू नहुँदो रहेछ। समय आफ्नै स्वरमा बग्दै गयो। समयक्रममा अफिसमा कम्प्युटरको प्रवेश भएपछि कलम कापीसँगको मेरो अविच्छिन्न लामो सम्बन्ध बिस्तारै पातलिन थाल्यो। त्यसको बदलामा कम्प्युटरको किबोर्डले ठाउँ लिन थाल्यो। कापीमा लेख्न अभ्यस्त हात अब किबोर्ड चलाउनतिर लाग्न थाले। त्यसले गर्दा मेरो लेखाइ पनि भुत्ते हुँदै गयो अनि मेरो अक्षर झनै विरूप हुन थाल्यो। कम्प्युटरको किबोर्ड चलाउँदै गर्दा मलाई यस्तो लाग्थ्यो, कलम लिएर लेख्न बस्दा पो दिमागमा रहेका भावना स्वस्फूर्त रूपमा नोट कापीमा पोखिन्छ।
ल्यापटपको किबोर्ड चलाउँदा त्यस्तो जीवन्त भावना आउँदैन। कवि भूपी शेरचनले लेखे झैँ एकै वाक्य पनि धेरै पटक लेख्ने अनि मेट्ने काम गरिरहनुपर्छ। त्यस्तो मेकानिकल लेखाइलाई पनि के लेखाइ भन्ने। कालान्तरमा मैले कम्प्युटर, ल्यापटप, आइप्याड अनि ट्याब्लेट पनि चलाउन सिकेँ, तर त्यसले दिल र दिमागलाई सिङ्क गरेर मनको भावनालाई जीवन्त रूपमा उतार्न सक्छ जस्तो कहिल्यै लागेन। मन र मस्तिष्क जोड्न कलम र कापी नै चाहिन्छ। कम्प्युटरले अक्षर त लेख्छन्, तर त्यसमा प्राण हुँदैन। विडम्बना, विज्ञान र प्रविधिले मानिसलाई बिस्तारै निष्प्राण बनाउँदैछन्। मानिसको दिल र दिमाग जोड्ने कलम र कापीको अस्तित्व अहिले धर्म सङ्कटमा परेको छ। अहिले कलम चलाउनेको भन्दा मुख चलाउनेको दबदबा छ। कापी कलम समाउनेको भन्दा तिगडम चलाउनेको बिकाउ छ। अनि किताब, कापी र कलममा रमाउनेको भन्दा बाहुबलीकै भाउ चर्को छ। हुँदाहुँदा मान्छेकै हात र दिमागले बनाएको कम्प्युटरले समेत कापी कलमको खेदो गरेर तिनलाई विस्थापित गर्ने अवस्थामा पुर्याइसक्यो। यस्तो लाग्छ अबको पुस्तालाई कापी कलम भनेको कुन चराको नाम हो भन्ने जस्तो लाग्न सक्छ। म आफू बाँसको कलम चोबेर अक्षराम्भ गरेको मान्छे कापी कलमको यस्तो दयनीय स्थिति आउला भनेर सपनामा पनि सोचेको थिइनँ। विडम्बना, म स्वयं त्यसको निरीह साक्षी बस्न बाध्य छु। त्योभन्दा पनि ठुलो विडम्बना, अहिले पनि मेरो सङ्कलनमा सोभिनियर स्वरूप प्राप्त केही महँगा कलम छन्, केही राम्रा नोटबुक पनि छन्, तर ती कलमको मसी सुकिसकेको छ। ती कलमले मैले नोट कापीमा अक्षरका माध्यमबाट आफ्नो भावना उतार्न सक्दिनँ। दिमागमा सलबलाइरहेका भावना उतार्न पनि मैले कम्प्युटरको किबोर्डको सहायता लिनैपर्छ। कलमसँगको मेरो बालपनदेखिको साइनो टुट्न लागेकोमा मलाई भाउन्न होला जस्तो हुन्छ, तर म विवश छु। उसको अवसानको अभिच्युरी लेख्न पनि मैले नोटबुक कम्प्युटरको भर पर्नु परेको छ। भएको पुरानो कलमको पनि निब दोब्रिसकेको छ, उसको मसी सुकिसकेको छ, ऊ प्राणहीन भइसकेको छ। बिचरा मेरो कलम, तिम्रो अवसानमा श्रद्धाञ्जली लेख्न समेत मसँग अर्को कलम छैन। मेरो बालपनदेखिको अभिन्न साथी, तिम्रो अवसानमा मैले आफूलाई नितान्त एक्लो, असहाय र निरुपाय महसुस गर्दैछु। मलाई कता कता डर पनि लाग्छ, तिमी मबाट टाढा भयो भने मैले लेख्ने चिज पाउने छैन अनि मेरो हृदयले पोख्ने ठाउँ पाउने छैन। त्यसो हुन गयो भने कुनै बेला दिमागमा नै पूर्णविराम लाग्न पनि सक्छ। त्यसैले बिन्ती, मेरो बाँसको कलम फर्काइदेऊ, म त्योसँग रमाउन चाहन्छु। म फेरि सफा खाली कागजमा बान्की परेको अक्षर लेख्न चाहन्छु। धन्यवाद।